तर म अस्ति मेरो गाउँको खोपासी श्रीराम माविमा जाँदाखेरि म पढेको स्कुल र ऊ पढेको स्कुल एउटै रहेछ।
एउटै रहेछ।
मलाई सरहरूले भन्नुभएको पछि थाहा पाएँ मैले अस्ति भर्खर लकडाउन अगाडि। उसले इन्ट्रेस्टै दिएन, त्यो केही कोही नै होइन, यो के उसको अगाडि त हामी केही नै होइन क्या भन्यो।
जस्तो नै भएन।
अनि मैले ल ठिकै छ, केही छैन। हिरो हिरोनी भइसकेको, कलाकार भइसकेको, एउटा राम्रो पद पोस्टमा चाहे मन्त्री नेतै होस्, चाहे कलाकार पत्रकारै होस्, चाहे जुनसुकै क्षेत्रको गायक गायिकै होस्, एउटा ठाउँमा पुगिसकेपछि त के मिडियालाई र जनतालाई, दर्शकलाई, श्रोतालाई जे भनेर बेकुफ बनाए नि हुने, जे भने नि हुने, जसो गरे नि हुने, मान्छेले जे भने नि सुनिदिनु पर्ने, पत्याइदिनु पर्ने भनेपछि अन्त रियलको हिरोनी त छँदैछ, ऊ त रियलको पनि हिरोनी कलाकार रहेछ भनेर यस्तो हुनुपर्छ कलाकारिता भनेको एउटा श्वेता खड्कामा चाहिँ मैले देखेँ है भनेर अचम्मै भएँ क्या। यो दाल में कुछ काला है, अब चाहिँ केही चाहिँ छ है रहस्य यहाँ चाहिँ यस्तोसम्म पनि भयो भनेपछि अब म त फ्ल्यासब्याकमा गएँ, श्रीकृष्णलाई सम्झेँ। अस्ति लकडाउन अगाडि चाहिँ नि त्यो अब सुटिङ गर्न गएको त्यो नयाँ बेहुलो भाइलाई पनि देखेको। अब त्यहाँ मान्छेहरू चाहिँ नि घर घरमा चाहिँ नि रक्सी जाँडहरू बनाउनुहुन्छ, खानुहुन्छ। आमाले हामी जाँदाखेरि नि छोरी रक्सी खाने जाँड खाने पैसा ल्याउ न, भर्सी त खान भनेर माग्नुहुन्छ भने उसले त्यो हिसाबले भनेको होइन। अब त्यो सुन्ने बुझ्ने मान्छेले अन्यथा लगाएको होला, सोचेको होला। अब म तैँले त्यसो भन्यो भने त श्रीकृष्ण श्रेष्ठ पनि त एउटा नेवार परिवारमै हुर्केको जन्मेको मान्छे होइन। श्वेता पनि त केही दिन भए पनि त अब जातको हिसाबले भने त ऊ पनि नेवार भयो, मत्वाली भयो होइन। एउटा कुरै गर्ने हो भने एउटा श्वेता खड्का काभ्रे जिल्लाको भएको नाताले, कलाकार भएको नाताले, म पनि काभ्रे जिल्लाको चेली भएको नाताले, कलाकार भएको नाताले एउटा चाहिँ नि जुनसुकै जहाँको मान्छे भए पनि कलाकार होस्, चाहे अरू दर्शक हुन् अथवा नेपाली जनता हुन्, हरेक कुरामा चाहिँ एउटा आफूलाई आइसकेको, आफूले जिम्मा ल्याइसकेको कुरालाई चाहिँ त्यो चाहिँ गर्न नसके पनि बरु सक्दिनँ भनेर जानु पर्यो होइन।
हजुर।
गर्दा गर्दा बिचमा केही कारणले उसको बिहाले गर्दा अथवा कुनै उसको आफ्नो कुनै व्यवहारिक कारणले रोकेको भए पनि त्यसलाई अब उसको सबै काम सकेपछि बिस्तारै त्यो काम गरिदिनु पर्यो।
दिदी पनि एकदम हँसिलो, एकदम रमाइलो खालको हुनुहुन्छ वास्तविक जीवनमा पनि, त्यो हामीले भेटेर थाहा पाइसक्यौँ होइन।
हो हो
अनि दिदीको एउटा एकदमै तपाईँलाई सधैँभरि याद भइरहने डायलग बोलिदिनु नि दिदी हाम्रो दर्शकहरूको लागि।
मेरो चाहिँ यो मलाई चाहिँ मनपर्ने, मेरो लाइफमा चाहिँ धेरै यसले चाहिँ चेन्ज ल्याएको, यो मोड ल्याएको यो डाइलग हो।
अँ,
मैले एउटा परिवार नियोजन सङ्घको विज्ञापन गरेको थिएँ, छिजुमा भन्न पाएन अर्कालाई प्याच नभन्न, तँलाई पनि वर्षिनु त्यस्तो पर्ला नि भन्ने छ एउटा त्यो छुच्ची रोलको त्यो छ होइन।
उम्, ए, अँ,
अनि अर्को चाहिँ रेखा थापालाई चाहिँ भनेको चाहिँ नि मैले डाइलग छ यो बर्माला भन्नेमा होइन।
उम्,
अनि हिम्मतमा भन्ने, रेखासित प्रायः खेलेको भएर होइन।
उम्,
अनि उसलाई रेखा थापालाई चाहिँ मैले चाहिँ नि
उम्,
ऊ चाहिँ अलिकति के मलाई चाहिँ नि मेरो मैले भने नमान्ने हुन्छ हो, अनि म चाहिँ ऊभन्दा जिद्दी भएको हुन्छु क्या।
हजुर। उम्, उम्, उम्,
अनि तँ चाहिँ नि तँ मालिक नि होइन, मालिक नि म हुँ यो घरको, बुझिस्? तेरो बाबामा भए पो तँलाई डक्टर इन्जिनियर बनाउँथे त, अब मैले जे बनाउँछु त्यही बन्नुपर्छ, तैँले मालिक नि बन्ने, डक्टर नि बन्ने, त्यही हो अनुहार तेरो, खान्छस् आइजो यता खानालाई, तँलाई चण्डाल नि भन्ने छ मेरो हिम्मत फिल्ममा।
अँ,
ऊ चाहिँ म डक्टर इन्जिनियर बन्छु भन्ने छ रेखाको।
अँ,
अनि म चाहिँ त्यसलाई चाहिँ नि त तेरो बाबामालाई त मरिसक्यो, तँलाई कसले डक्टर इन्जिनियर बनाउँछ, अब म जे बनाउँछु त्यही भन्ने छ एउटा रेखा थापालाई।
अँ,
अनि मुना मदनमा पनि छ मेरो डाइलग एउटा। अनि मदन चाहिँ भोटमा मरिसकेको हुन्छ, धागोले बाँधेर आएको चिठी हुन्छ अनि सबैले कुरा लुकाउँछन्।
अँ,
अनि मैले चाहिँ मुना चाहिँ मरेकी छैन, मदन मरेको छैन भन्दाखेरि मैले मदन मरिसक्यो, धागोले बाँधेर चिठी आइसक्यो, झुटो बोल्ने भन्ने छ।
अँ, उम्,
अनि बाहुन भएर झुटो बोल्ने, मरेकी म बाहुन भएर झुटो बोल्ने, मरेकी मुना कसरी फर्केर आउँछ, माइत गएकी छ भन्ने लाज शरम लाग्दैन, मुना त मरिसके भन्ने छ मुना मदनमा।
उम्, उम्। धेरै कलाकारसँग स्क्रिन सेयर भइसक्यो हजुरको है। अब प्राय कोही नै बाँकी हुनुहुन्न होला हजुरसँग चलचित्र खेल्नु भएको।
हजुर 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 छैन छैन, प्रायः धेरैसित पुरानो उसको चाहिँ गरेँ।
उम्,
लास्ट मेरो हिम्मत, बर्माला, ट्याक्सी ड्राइभर, लवकुश, यो सिरियल खेल्ने बेलासम्म, फिल्म खेल्ने बेलासम्म त्यसको त्योसम्मको हिरो र अहिले आएर चाहिँ नि मुकुन्द भूषाल, झिङ्गे दाउमा चाहिँ मुकुन्द भूषाल भन्ने हुनुहुन्छ, उहाँसित बुलबुलको।
अँ, अँ, बुलबुलको। कस्तो पाउनुभयो उहाँ चाहिँ, कस्तो हुनुहुन्छ?
उहाँ चाहिँ एउटा मलाई चाहिँ एउटा एकदम जेन्टल, एकदम पढे लेखेको, एकदम जेन्युन मान्छे, उहाँ एउटा व्यवहारिक मान्छे।
अँ, हजुर।
उहाँले आफूले आफूलाई हिरो होइन कि म कलाकार हुँ भन्ने उहाँको चाहिँ मैले देखेँ लक्षणहरू।
उम्, उम्, उम्,
म हिरो हुँ भनेर हिरोपन देखेन, एउटा कलाकारितापन देख्यो र एउटा लामो समयसम्म टिक्ने कलाकारको रूपमा एउटा मैले देखेँ उहाँलाई।
उम्, उम्। ओके। सो अहिलेको हुन्छ नि दिदी चलचित्रहरू, अहिलेको जेनेरेसनमा बन्ने चलचित्र कलाकारहरू कस्तो लाग्छ दिदीलाई समग्रमा हेर्दाखेरि?
यस्तो लाग्छ। अब अहिले चाहिँ एकदम यो भेल आएको जस्तो र असारको भेल आएको जस्तो गरेर आउनु भएको छ कलाकारहरू।
अँ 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 अँ
राम्रो कुरा हो, हरेक च्यानलबाट, हरेक मिडियाबाट, हरेक युट्युबबाट, हरेक चाहिँ तपाईँको टिकटकबाट, हरेकबाट, फेसबुकबाट, हरेकबाट आउनुभएको छ, राम्रो हो होइन।
उहुँ, उहुँ,
अब त्यही अनुसार आएअनुसार उहाँहरूले आफूलाई निरन्तरता पनि दिनु पर्यो, तर निरन्तरता दिन सकिँदैन।
उहुँ, उहुँ,
न फिल्म लाइनले चाहिँ उहाँहरूलाई थेग्न सक्छ, न उहाँहरू आफै यो लाइनलाई कन्टिन्यू निरन्तरता दिन सक्नुहुन्छ।
उहुँ, अँ
किनभने उहाँहरू भनेको कुरा एउटा चाहिँ नि एउटा लहरै लहर लहरै लहरमा एउटा राजनीतिकमा चाहिँ नि जसरी क्राउड चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर एउटा चाहिँ झन्डा बोकेर एउटा चाहिँ नि लहलहीमा मासुभात खाना दुई चार पैसाको लोभले आएको हुन्छ नि, तर तीमध्ये फिल्टर भएर लास्टमा चाहिँ नि एउटा सदनमा पुग्ने, मन्त्री बन्ने, सांसद बन्ने, मेयर बन्ने, नेता वडा अध्यक्ष बन्ने, कार्यकर्ता बन्ने भने त सीमित मान्छे हुन्छन् नि।
अँ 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 हजुर। उहुँ, हजुर।
त्यत्रो लाखौँ भिडमा देखिन्छ सबै कार्यकर्ता बन्न नेता बन्न आएका हुन्छन् नि त, तर बन्दैनन् नि।
अँ
हो त्यस्तै गरेर फिल्म लाइनमा पनि हामीले जति पनि मिडियामा जहाँ तहीँ युट्युब संसारभरि देख्छौँ नि, ती सबैबाट चाहिँ पछिसम्म कलाकार बनेर र निरन्तरता दिनु सक्नुहुन्न र दिएको रेकर्ड पनि छैन।
हजुर। अँ
त्यो चाहिँ जति आउनुहुन्छ त्यसमा चाहिँ लाख आउनुभयो भने लाखबाट चाहिँ हजारजना चाहिँ नि टिक्नुभयो भने, हजारजना चाहिँ नि कला क्षेत्रमा निरन्तर दिनुभयो भने त्यो ठुलो कुरा हो कि।
अँ
किनभने त्यस्तो गरेर आउनुहुन्छ उहाँहरू, एउटा सीमित समय सोख पुरा गर्न आउनुहुन्छ, सोख पुरा गर्नुहुन्छ नि आफू जानुहुन्छ, हजुर हराउनुहुन्छ हजुर।
अँ अँ उम्, जानुहुन्छ, हराउनुहुन्छ। अँ ओके, उहाँहरूलाई के सुझाव सल्लाह के दिनुहुन्छ?
यस्तो हो। अब उहाँहरू बिचरा आफ्नो एउटा सोख पुरा गर्न भनेर आउनुभएको हो।
उहुँ, उहुँ,
अब भित्रबाट म कला क्षेत्रमै म केही गर्छु भनेर आउने मान्छेहरू चाहिँ जस्तो दुःख सङ्कट समस्या परे पनि निरन्तरता दिनुहुन्छ, उहाँहरूको पनि बाध्यता छ नि।
उहुँ, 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 उहुँ,
अब महिलाहरूको त झन् धेरै बाध्यता हुन्छ, पुरुषहरूको पनि कमाउनु पर्यो, आफ्नो परिवारलाई पाल्नु पर्यो, अरू अरू पेसा हुन्छ त्यो पेसामा लाग्नु पर्यो।
हजुर।
यसमा भनेको चाहिँ 2-4 वर्ष चाहिँ आँखा चिम्लेर चाहिँ जुवा नै खेल्नुपर्छ एकदमै।
उम्,
यो क्षेत्रमा भनेको 2-4 वर्ष आउने बित्तिकै चाहिँ म चाहिँ नि एकदम लटरी नै पार्छु, एकदम ठुलै चाहिँ गेम गर्छु, ठुलै चाहिँ म भाग लिन्छु, ए म त एकदम सफल हुन्छु, रातारात हिट हुन्छु, मैले काम पाउँछु, पैसा कमाउँछु भन्ने कुरा चाहिँ यो भ्रम हो।
हजुर।
एकदम लाखजना आउनुभयो भने भनिहालेँ नि, लाखमा चाहिँ 100जना हिट हुन र चल्न पनि धेरै गाह्रो हुन्छ।
अँ अँ
यसमा चाहिँ 2-4 वर्ष चाहिँ एकदमै जुवा नै खेल्नुपर्छ, बिजनेस जस्तै के।
उहुँ, उहुँ,
बिजनेस पनि आज व्यवसाय सुरु गर्यो, पसल राख्यो, होटल राख्यो भने भोलिपल्टदेखि त इन्कम हुन्न नि।
हो।
सुरुमा त आफ्नो लगानी उठाउनु पर्यो, त बल्ल बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ इन्कम हुन थाल्छ।
उहुँ,
त्यतिखेरसम्म धैर्यता हुनु पर्यो।
अँ
कला क्षेत्र पनि यही हो, एकदम धैर्यता हुनुपर्छ, त्याग, तपस र योगदान हुनुपर्छ यस क्षेत्रको लागि।
हजुर हजुर। अनि श्वेताजीको दोस्रो विवाह पनि भइसकेको छ अहिले होइन, उहाँले मन खुसीले दोस्रो विवाह पनि गरिसक्नु भएको छ।
हजुर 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 हजुर
विवाह गरे लगत्तै यति बेला फेरि उता माझी बस्तीको विवादले उहाँलाई तानिरहेको छ।
हजुर हजुर हो
यो विषयमा त हजुर अपडेट हुनुहुन्छ, बोलिरहनु भएको नि छ।
हजुर हजुर।
जस्तो माझी बस्तीको तपाईँले विवरण देखाउनु होइन श्वेताजी, तपाईँले अन्तर्वार्ताहरूमा चाहिँ नि प्रष्ट कुरा राख्नु भएको छैन। तपाईँले खेलेका चलचित्रदेखि लिएर आएको डोनेसनहरू कहाँ छ भनेर हामीले खोजेको, तर तपाईँले त्यसको क्ल्यारिफिकेसन दिनुभएको छैन भनेर चाहिँ आम दर्शकहरूको इच्छा चाहना छ।
ए ए ए ए
हजुरलाई चाहिँ कस्तो लाग्छ, यो उहाँले हिनामिना नै गर्नुभयो होला त यो पैसा?
के गर्नुपर्ने यस्तो कुराहरू? अब उसले हिनामिना गर्यो भन्ने कुरा, श्वेताले हिनामिना गर्यो माझी बस्तीमा भन्ने कुरा त त्यस्तो त्यो अब सत्यहीन नभएको कुराहरू, हामीले नदेखेको कुरा, नबुझेको, नथाहा पाएको कुरामा हामीले हावामा गफ दिनु भएन, भन्नु भएन, बोल्नु भएन, त्यो कुरा कसैले पनि बोल्नुहुन्न होइन। उसले त्यत्रो गरेर त्यतिसम्म गर्नु ठुलो कुरा हो नि, हामीले त त्यति पनि गर्न सकेको छैन, उसले त्यति ठुलो कुरा गर्यो। अब त्यत्तिकै हामीले हच्चा उसलाई चाहिँ यस्तो गरेर उस्तो गर्यो भनेर आरोप लाउन चाहिँ हुन्न। तर एउटा कुरा चाहिँ के भनेदेखि चाहिँ श्रीकृष्ण श्रेष्ठको चाहिँ नि गाउँमा गएर श्वेता खड्का भनेको एउटा काभ्रेको पनौती खोपासीमा चाहिँ नि जन्मेको हुर्केको महिला होइन, बहिनी चेलीबेटी दिदी बहिनी मेरो गाउँको एउटा नाताले म पनि काभ्रे खोपासी पनौतीकै हो, खोपासीकै हो, उसको र मेरो चाहिँ नगरपालिका एउटै हो, स्कुल हामी पढेको पनि एउटै हो।
तपाईँको त साथी छिमेकी नै भन्दा नि।
साथी भन्न मिल्दैन मैले, मभन्दा जुनियर बहिनी हो, मैले गाउँमा उसलाई देखेकै छैन।
ए ए
तर म अस्ति मेरो गाउँको खोपासी श्रीराम माविमा जाँदाखेरि म पढेको स्कुल र ऊ पढेको स्कुल एउटै रहेछ, मलाई सरहरूले भन्नुभएको पछि थाहा पाएँ मैले अस्ति भर्खर लकडाउन अगाडि श्वेता खड्का भन्ने खोपासीको भन्ने मैले थाहा पाएँ, मेरै ओडाको, मेरै नगरपालिकाको, म जहाँ जन्मेर आएको हो चेलीबेटी।
एउटै रहेछ।
अनि ऊ र म पढेको स्कुल पनि एउटै भन्ने थाहा पाएँ। अनि लकडाउन पछि लगत्तै उसले र मैले चाहिँ नि एउटा म्युजिक भिडियोमा नगरपालिकाको नगरगानमा चाहिँ नगरपालिका नगर गानमा खेल्ने मौका पनि पाएँ लगत्तै नजिक नजिकै। अनि मैले उसलाई भेट्दाखेरि अनि तिमी त हाम्रो उहीँ खोपासीको रहेछौ, म नि पढेको स्कुल, अस्ति मलाई सरहरूले खोपासीमा जाँदाखेरि भन्नुभयो भन्दाखेरि उसले त्यति विधि उसले इन्ट्रेस्ट दिएर कुरा गर्न चाहेन।
ए।
अनि मैले अब त्योभन्दा अगाडि झिङ्गे दाउ खेल्दाखेरि अब हिरोनीहरू आँचल शर्मा भयो, झिङ्गे दाउको हाम्रो आदरणीय दाइ बद्री अधिकारीको छोरी केकी अधिकारी भयो, अब रेखा थापाहरू भयो, हाम्रो अब दिपाश्री निरोला भयो, सरिता लामिछाने भयो, जति पनि पुरानो हिट सिनियर कलाकारहरू अब अहिलेको लागि उनीहरू हिट सिनियर, मभन्दा सिनियर त होइन, उमेरले चाहिँ म उमेरले र कलाकारिताले म अलिकति सिनियरै हुँ, माफ माग्छु त्यसको लागि चाहिँ, फेरि अन्यथा नसम्झिनु घमण्डी भनेर। तर पनि उनीहरू भेट्दाखेरि दिदी भन्ने, बोल्ने, गफ गर्ने हो नि, नजिक हुने, एकदम इन्ट्रेस्ट राख्ने, ओहो दिदी कहाँ हुनुहुन्थ्यो तपाईँ के भन्ने, एकदम नजिकै लुटुपुटु हुने। त्यतिखेर पनि नगरपालिकाको नगरगान गर्न जाँदा नम्रता सापकोटा, हामी अरू कलाकारहरू हामी सँगै बसिरहेछौँ, हरिवंश दाई, रविन्द्र खड्का, मुकुन्द थापा दाई, हाम्रो अर्को मेकअप म्यान बहिनीहरू, अरू दुई तिनजना साथीहरू हामी सँगै गफ गरेर बसिरहेका छौँ। तर श्वेताले चाहिँ म पनौती खोपासीको, अब हामी एउटै स्कुल पढेको, एउटै गाउँ, एउटै नगरपालिका भए पनि उसले चाहिँ इन्ट्रेस्टै त्यो कुरालाई उनै गरेन। अनि मैले कुरै कुरामा अनि म काभ्रे जिल्ला अन्तर्राष्ट्रिय काभ्रे जिल्लाको चाहिँ नि म इन्टरनेसनल काभ्रेली समाजको उपाध्यक्ष पनि भएको नाताले हाम्रो बेल्जियममा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पुरै विश्व नेपाली नेपाल अधिराज्यभरिको दाजुभाइ दिदीबहिनीले लगायत हरेक जिल्लाको नेपाली लगायत हाम्रो काभ्रे जिल्लाको दाजुभाइले काभ्रेली समाजले पनि पैसा उठाएर चाहिँ माझी बस्तीको लागि सहयोग गर्नुभएको रहेछ।
हजुर। ए।
मलाई त्यो कुराको चाहिँ पोहोर एनआरएनको चुनावमा चाहिँ नि पोहोर इलेक्सन नेपालमा चुनाव एनआरएनको हुँदाखेरि बेल्जियमबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो। अनि हामीले त काभ्रेली समाजबाट चाहिँ यसरी यसरी पैसा उठाएर चाहिँ नि माझी बस्तीलाई चाहिँ हाम्रो काभ्रेको श्वेता खड्का नि चिन्नुहुन्छ तपाईँले, कलाकार तपाईँ पनि ऊ पनि कलाकार चिन्नुहुन्छ भनेर मलाई सोध्नुभयो बेल्जियममा बस्ने नेपालीहरूले, काभ्रेलीहरूले हाम्रो।
अँ। हजुर।
अनि पछि मिटिङ पनि भएको थियो हाम्रो काभ्रेली समाजको। अनि मलाई त थाहा छैन, खोइ मेरो त भेटघाट भएको छैन श्वेतालाई, हो र काभ्रेको हो भने, हो त उनी पनौती खोपासीको हो भने, ठिकै छ केही छैन ल भेटौला नि त एक दिन भन्ने भयो। अनि एक्कासी मैले अस्ति त्यो नगरपालिकाको गीतको सुटिङ गर्दाखेरि मैले हाम्रो काभ्रेली समाजले बेल्जियमबाट पैसा उठाएर पठाएको रहेछ नि भन्दाखेरि उसले त्यस्तो क्लियर भनेन, अँ अँ फलानु दाइ, अँ दिदी अँ भन्यो, त्यति विधि इन्ट्रेस्ट दिएर कुरा गरेन।
जे होस् हजुरसँग मनदेखि बोल्न चाहेको जस्तो नै भएन।
उसले इन्ट्रेस्टै दिएन, त्यो केही कोही नै होइन यो के उसको अगाडि त हामी केही नै होइन क्या भन्यो।
अँ। अँ।
अनि मैले ल ठिकै छ केही छैन, के भयो र ठिकै भयो नि, तिमीले मलाई चिनेको रहेछ, तिमी र म एउटै गाउँको। अनि उसले परिचय गर्दै जाँदाखेरि उसको परिवारभित्रको परिवारको एउटा सदस्य, उसको भिनाजुको भाइ र म क्लासमेट पनि, श्वेताको आफ्नै भिनाजुको भाइ र म क्लासमेट पनि फेरि।
ए।
अब त्यही त। अनि अब उसले कुरा परिचय गर्दै जाँदाखेरि सुटिङकै क्रममा पनौतीमा बस्दाखेरि अनि कुरा हुँदाखेरि अनि मेरो चाहिँ फलानु फलानु मान्छे चाहिँ नातेदार हो, भिनाजु हो भनेपछि अनि म त जिल्ला परेँ, मसितै क्लासमेट, उसको घरमा, उसको भिनाजुको घरमा, दिदी भिनाजुको घरमा जाने खाने आउने बस्ने गरेको मान्छे म त होइन।
अँ।
तर पनि उसले खासै त्यति कुरा गर्न मानेन। तर उसित अहिले हाल बिहा भएको चाहिँ उसको नयाँ बेहुलो, उसको जिन्दगीको चाहिँ नि बिहाको चाहिँ शुभकामना, उसले आगामी दिनमा चाहिँ बिहा गरेर जुन आफ्नो एउटा खुसी, आफ्नो जुन इच्छा थियो पुरा गर्यो, त्यसको लागि मेरो तर्फबाट पनि शुभकामना। उसको जिन्दगी सुखी लाइफ होस्, बित्योस् होइन। हाम्रो चाहिँ कला क्षेत्रमै चाहिँ उसको चाहिँ नि हामीले जिन्दगीभर एउटा राम्रो हिरोनी, राम्रो प्रोड्युसर, राम्रो डाइरेक्टर, राम्रो एउटा चाहिँ नि मिडियाकर्मी भएको देख्न पाइयोस्। श्वेतालाई मलाई आशीर्वाद दिन्छु, किनभने मेरो आफ्नो काभ्रे माइतीको चाहिँ एउटा चेलीबेटी हो, कला क्षेत्रको पनि एउटा नयाँ एउटा कलाकार भए पनि एउटा केही गर्छु भन्ने जुनुन भएको एउटा कलाकारिता एउटा केही भएको केटी हो होइन। अब अहिले ठिक छ, बिहा गरेको छ, खुसी छ, केही दिनपछि फेरि फिल्म लाइनमा आउला, हामी सँगै काम गर्ने मौका पाइएला। तर त्यो बिहा गरेर अहिले जुन बिहा गरेको केटा हो नयाँ बेहुला, उहाँलाई पनि उहाँले सुटिङमा सँगै लिएर जानुभएको थियो।
हजुर।
अनि आश्चर्य चाहिँ के लाग्यो भने सुटिङमा उहाँ भाइ अहिले नयाँ बेहुला जो हुनुहुन्छ उहाँ सँगै जानुभएको रहेछ, पछि हामीले बिहा भएको फोटो देखेपछि चिन्यो।
ए।
तर अनि उहाँ चाहिँ सुटिङ हुँदाखेरि अरू अरू चाहिँ अब सुटिङको सेटमा बस्नुहुन्थ्यो, उहाँको सुटिङ सकेपछि ब्रेकको बेलामा चाहिँ उहाँ चाहिँ उहाँसितै बस्नुहुन्थ्यो। अब मैले सोचेँ कोही उसको अब बिजनेस कारोबार के के छ भनेको थियो नि, बिजनेसको कोही कारोबारको पार्टनर होला, साथी होला, अथवा स्टाफ होला, अथवा कोही रिलेटिभ्स होला भन्ठाने।
अँ। भाइ नै होला।
अनि त्यसपछि उसलाई त्यो कार्यक्रमपछि एकैचोटि देखेपछि मैले एक दुईवटा इन्टरभ्यूहरूमा देखाएको थिएँ। अनि त्यो बिहा गर्ने कुरा त होइन, म ऊ श्रीकृष्णकै चाहिँ ऊ एकदम म श्रीकृष्णलाई मैले बिर्सिन सकेको छैन, श्रीकृष्ण त मेरो सास सासमा हुनुहुन्छ, उहाँ हरेक मैले उहाँलाई बिर्सिन सकेको छुइनँ भनेर एक दुईवटा इन्टरभ्यूले उहाँलाई तपाईँले श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झिनुहुन्छ के छ भन्दा मैले उहाँलाई कहिले बिर्सिएको छ र उहाँ त मेरो हरेक धड्कन श्वासमा हरेक पल पलमा हुनुहुन्छ भनेर इन्टरभ्यू दिए पनि मैले हेरेँ लकडाउनपछि, हाम्रो गीतपछि, सुटिङपछि।
हजुर।
अनि त्यसपछि फेरि उसको एक दुईवटा त्यो के होटलको चाहिँ नि हिमालय जाबाहरू के को मुहुर्तहरू उद्घाटन गरेको देखेँ। त्यसमा पनि श्रीकृष्ण श्रेष्ठको दाईहरू, फ्यामिलीहरू, बहिनी दिदी भाउजूहरूको देखेको थिएँ, आमाहरू कसैलाई देखेको थिएँ मैले परिवार, किन म चिन्छु नि उहाँहरूको परिवारलाई, खुसी लाग्यो। ओहो श्रीकृष्ण श्रेष्ठको चाहिँ यत्रो मृत्यु भइसकेपछि उसको परिवारसित कति राम्रो सम्बन्ध, कति राम्रो हो, कति सहयोग गरेको उहाँहरूले, कति इज्जत गरेको एउटा कलाकारिता क्षेत्रमा लागेको श्वेतालाई, ओहो है यस्तो सबै परिवारमा भए हुन्थ्यो भनेर म भित्रभित्र खुसी पनि भएँ त्यो लकडाउन पछिको कुरा।
हजुर।
अनि त्यसपछि एकैचोटि फेरि इन्टरभ्यूमा आए, तपाईँ त बिहा गर्दै हुनुहुन्छ भन्ने हल्ला छ भनेर इन्टरभ्यूहरू पत्रकारहरूले मिडियातिर आयो। फेरि उहाँले मैले त बिहा गर्ने कुरै गरेको छैन, यो पत्रिकाहरूले त्यसै हावामा भनेको, मैले त कहाँ भनी भने फेरि पनि सुनि। फेरि त्यसको 2-4 दिनपछि फेरि बिहा भन्ने सुनि। अनि म त आफै अचम्मै लाग्यो, के के पो भइसक्यो रहेछ त इन्डस्ट्रीमा त, ओहो हामी त यस्तो त थाहा नै थिएन, यहाँ त कत्रो कत्रो गेम भइरहेको रहेछ, कत्रो कत्रो कुरा हुँदो रहेछ यहाँ त। मान्छेले मिडिया भनेको कुरा त यस्तो, मिडिया र दर्शक भनेको त एउटा ठाउँमा पुगेर कलाकार एउटा चाहिँ एउटा राम्रो सेलिब्रिटी भइसकेको मान्छे, एउटा राम्रो हिरो हिरोनी भइसकेको कलाकार भइसकेको, एउटा राम्रो पद पोस्टमा चाहे मन्त्री नेतै होस्, चाहे कलाकार पत्रकारै होस्, चाहे जुनसुकै क्षेत्रको गायक गायिकै होस्, एउटा ठाउँमा पुगिसकेपछि त के मिडियालाई र जनतालाई, दर्शकलाई, श्रोतालाई जे भनेर बेकुफ बनाए नि हुने, जे भने नि हुने, जसो गरे नि हुने, मान्छेले जे भने नि सुनिदिनु पर्ने, पत्याइदिनु पर्ने, यस्तोसँग नि हुँदो रहेछ भनेर म आफै आफै जिल्ल परेँ कि कस्तो कस्तो इन्टरभ्यूहरू आएको, कहिले के भनेको छ, कहिले के भनेको छ, एउटै मान्छेले बोलेको कुरा पनि भने। अनि अचम्म लाग्यो। अनि मलाई त्यसपछि चाहिँ यो दाल में कुछ काला है, अब चाहिँ केही चाहिँ छ है रहस्य यहाँ चाहिँ, यस्तोसम्म पनि भयो भनेपछि अब म त फ्ल्यासब्याकमा गएँ, श्रीकृष्णलाई सम्झेँ। अस्ति लकडाउन अगाडि चाहिँ नि त्यो अब सुटिङ गर्न गएको त्यो नयाँ बेहुलो भाइलाई पनि देखेको। अनि त्यतिखेर पछिको इन्टरभ्यूमा म त श्रीकृष्ण श्रेष्ठलाई मैले बिर्सेकै छैन भनेर उसले आँसु झारेको इन्टरभ्यू झार्न खोजे जस्तो एउटा त्यो इन्टरभ्यू एउटा भनेपछि अन्त रियलको हिरोनी त छँदैछ, ऊ त रियलको पनि हिरोनी कलाकार रहेछ भनेर यस्तो हुनुपर्छ कलाकारिता भनेको एउटा श्वेता खड्कामा चाहिँ मैले देखेँ है भनेर अचम्मै भएँ क्या। अब ऊ एउटै गाउँको एउटै स्कुल पढेको, भनौँ न क्लासमेट नभए पनि एउटै स्कुल पढेको मान्छे, यता श्रीकृष्ण श्रेष्ठ एउटै गल्लीमा हिँडेको घुमेको मान्छे, कहाँबाट कहाँ कथा मिलेको त फिल्मको रियल लाइफमा भन्दा पनि फिल्मको कथा र त्यो रियल कथा कस्तो मिलेको भनेर अचम्म लाग्यो। अनि श्रीकृष्ण श्रेष्ठले पहिला पहिला एक दुईवटा फिल्ममा खेलेको हिरोनीहरू पनि 100बाट नाम आउने, उसित खेल्दाखेरिको जोडी हिट हुने, अनि नाटक खेल्दाखेरि पनि उसित खेलेको 100बाट आउने केटीहरूको, हाम्रो सुनिता खड्का भन्ने एउटा साथी थियो कि बेहुली फिल्मको हिरोनी, उसित नाटक खेलेको।
हजुर हजुर।
अनि उसको फ्रेन्डसिप दोस्ती साथी पनि एकदम राम्रो थियो। अनि म जहिले पनि त्यही सम्झिने, श्री कृष्णलाई याद गर्दै बागबजारतिर हेर्दा त्यही याद आउने के, बागबजारमा चाहिँ श्रीकृष्ण श्रेष्ठको त्यो नाटक खेल्दाखेरि हाम्रो सुनिता खड्काले श्री श्री भनेर नाम लिने, अनि त्यो उनीहरू दुईजनाको एउटा साथी एउटा हुन्छ नि, एउटा मेलमिलाप, एउटा घनिष्ठता दोस्ती त्यो बेलाको देख्ने। अनि श्रीकृष्णको जिन्दगीमा चाहिँ जहिले पनि यो स र ख भन्ने मान्छेले चाहिँ भने मतलब नातेदार काहीँ न काहीँबाट उसित चाहिँ नि जोडिने रहेछ है भन्ने जस्तो मनमा नै लाग्थ्यो कि मलाई। भनेपछि मान्छेहरू चाहिँ एउटा कुरा के भने दर्शकवृन्द, मान्छेहरू कति यस्तो पनि हुँदो रहेछन् कि रिलको मात्र कलाकार होइन, रियलमा नि कलाकार हुन्छन्। त्यो मान्छे चाहिँ एकदम खतरा हुन्छ है, रिलको कलाकार त रिलभित्र मात्र खतरा हुन्छ, रियलको कलाकार चाहिँ झन् खतरा हुन्छ एकदम।
त्यो कुरा चाहिँ हजुरले फिल गर्नुभयो।
मैले अनि गरेँ नि त, अब हेर्नु त ल, अब त्यस्तो अहिले यस्तो यस्तो कुराहरू हुँदाखेरि भोलिको दिनमा हामी 30औँ वर्ष यो क्षेत्रमा लाग्यौँ, अझ जिन्दगीभर बाँचुन्जेल लाग्छु भन्ने मान्छेलाई त धेरै अप्ठ्यारो हुन्छ नि। अब हामीले दाताहरूलाई गएर हरेक देश विदेशमा बस्ने, नेपालमा बस्नेहरूलाई हामीले केही सानो कुरा एउटा केही सहयोग माग्न गयौँ भने पनि हामीलाई पनि त दृष्टिकोण त दर्शकहरूको, श्रोताहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको त्यही हुन्छ नि, तिमीहरू पनि त कलाकार त्यस्तै त हो नि भन्ने भयो नि। त्यो कुराले चाहिँ हामीलाई दुःख लाग्छ।
भनेपछि अब श्वेताजीले यदि अब माझी बस्तीमा सकभर राम्रै होस् होइन, कुनै पैसाको हिनामिना भएको खण्डमा चाहिँ अन्य कलाकारलाई पनि अब यसले चाहिँ असर पार्ने भयो।
अब उनले अब हिसाब किताब दिन सकेन र त्यो राम्रोसित व्यवस्थित बनाउन सकेन भने, दिन सकिनन् भनेदेखि अब मान्छेहरूलाई त शङ्का गर्ने बाटो हुन्छ नि। उसले गरेको छैन होला, म भन्दिनँ गर्यो भनेर, तर पनि नगरे पनि मान्छेलाई क्लियर गरेर एकचोटि आक्षेप लागेपछि त्यो सफाइ, एकचोटि सेतो लुगामा दाग लागिसकेपछि जतिसुकै महँगो सरफ साबुनले धोए पनि होइन, सफा गरेर केमिकल हाले पनि त्यो त अलिकति दाग त भइरहेको हुन्छ नि, कतै न कतै त्यसमा त अलिकति असर त पर्छ नि। अलिकति दाग त उसलाई लागिसक्यो, त्यहाँमाथि अब उसले छिटोभन्दा छिटो त्यो कुरालाई चाहिँ सबै क्लियर गरेर पुरा चाहिँ नि जे उसको शर्त थियो त्यो अनुसार चाहिँ उसले जस्तो कान्छी फिल्मकोबाट आएको दुई चार पैसा, फिल्म कुन कुन कोहिनोर, कान्छी कुन कुन फिल्म हो, त्योबाट आएको दुई चार पैसा पनि म चाहिँ नि माझी बस्तीलाई लाउँछु भनेको कुराहरू धेरै लाउन नसकिने, जति सकिन्छ लगाउने, बाँकी भएका कामहरू पुरा गर्ने, जे आफ्नो कर्तव्य छ गर्ने, नसकेको बरु खुलेर भन्ने दर्शकलाई, जनतालाई, पब्लिकलाई, सरकारलाई भन्ने, बरु श्रीकृष्ण श्रेष्ठकै सन्तानलाई गएर भन्ने परिवारलाई, ल यस्तो यस्तो मैले गर्न आँटेको थिएँ, मैले यहाँसम्म गरेँ, अब आउनुहोस् तपाईँहरू नै अर्को हात दिनुहोस्, हामी मिलेर उसको काम सफल गरौँ भन्ने। अनि जनताको नजरमा त सधैँ हिरो नि भयो नि।
हो,
श्रीकृष्ण श्रेष्ठ त बितेर जानुभयो, उहाँ त हिरो हुनुभयो, सधैँ हुनुहुन्छ। अब श्वेता पनि उसले त अब के थाहा छ जिन्दगीमा आज छु म भोलि हुन्छु हुन्न होइन, तर पनि आफूलाई लागेको दाग चाहिँ कोसिस गर्नुपर्छ त्यो चाहिँ सफा गर्नलाई।
त्यही त।
यस्तो हो, अब उसले चाहिँ बिचरा बुढाबुढी मान्छे र बच्चा र बुढाबुढी भने झन् झन् उस्तै उस्तै हुन्छ। अब आमाको इन्टरभ्यू लिन जाँदा, अन्तर्वार्ता लिन जाँदाखेरि कुन मुडमा आमाले कुन आवेशमा कुन हिसाबले आमाले भन्नुभयो त्यो त आमालाई थाहा होला, पत्रकारलाई थाहा होला, भगवान्लाई थाहा होला होइन।
हो।
श्वेता पनि अगाडि बसेर अथवा पत्रकारले इन्टेन्सनली रूपले चाहिँ नि युट्युबले यसरी भन्नु श्वेतालाई असर परोस् भने पनि होइन। अब फेरि श्वेताले इन्टरभ्यू दिँदाखेरि मतवालीहरू भनेर भनेको पनि उसले के भन्न खोजेको भने त्यहाँ चाहिँ मान्छेहरू चाहिँ नि मैले पनि अनुभव गरेको छु दुई चार ठाउँमा जाँदाखेरि एउटा यस्तो गाउँहरू हुन्छ कि बिहान उठेर चियाको सट्टा चाहिँ त्यहाँ चाहिँ यसो कोदाको झोलहरू यसो खानुहुन्छ, हँसाउनुहुन्छ। म पनि एक ठाउँ सुटिङमा जाँदा आमा चिया खानुभयो भन्दाखेरि छोरी खाना त खायो, कोदाको झोल खायो भन्नुहुन्छ आमाले। अनि मलाई हाँस उठ्यो, आमा चिया कहिले खानुहुन्न भने म त बिहानदेखि नै झोल खान्छ भन्नुभयो आमाले। अब मैले त्यसलाई त्यो नेगेटिभ दिने भएन नि, आमाले त्यसो भन्नुभयो। काठमाडौँ भए चिया खाने चलन छ, गाउँतिर कोहीले मोही खान्छन्, कोहीले कोदाको झोल खान्छन्, कोहीले दुध लोकल दुध ओरिजिनल खान्छन्, त्यो आफ्नो हो नि, त्यसलाई भन्ने तरिका हुन्छ। म पनि खोटाङमा सुटिङमा गएको थिएँ झिङ्गे दाउको, हामी त्यहाँ चाहिँ एक महिना जति बस्दाखेरि बिहान उठेर चाहिँ सुटिङमा जाने कि हामी, अब हाम्रो त सुटिङको खाना नास्ता सबै हुन्छ। अनि त्यहाँको लोकल आमाहरूलाई आमा चिया खानुभयो भन्थ्यो, दुई चारजना आमाहरू भेट हुन्थ्यो कि, अनि गाईको दुध छैन आमा भने त सबै डेरीमा लान्छ छोरी, म त कोदाको छ्याङ खान्छ तिमी नि खान्छ भन्नुहुन्थ्यो आमाले के। अनि कस्तो मजा लाग्ने कि। अब श्वेताले बिचरा उसले त्यसरी नराम्रोसित भनेको होइन कि, अब त्यहाँ मान्छेहरू चाहिँ नि घर घरमा चाहिँ नि रक्सी जाँडहरू बनाउनुहुन्छ, खानुहुन्छ। आमाले हामी जाँदाखेरि नि छोरी रक्सी खाने जाँड खाने पैसा ल्याउ न, भसितन खान भनेर माग्नुहुन्छ भने उसले त्यो हिसाबले भनेको होइन। अब त्यो सुन्ने बुझ्ने मान्छेले अन्यथा लगाएको होला, सोचेको होला। अब म तैँले त्यसो भन्यो भने त श्रीकृष्ण श्रेष्ठ पनि त एउटा नेवार परिवारमै हुर्केको जन्मेको मान्छे होइन। श्वेता पनि त केही दिन भए पनि त अब जातको हिसाबले भने त ऊ पनि नेवार भयो, मत्वाली भयो होइन, एउटा कुरै गर्ने हो भने।
हजुर।
त्यसरी पर्सनल कसैलाई पनि जातिपातिको हिसाबले भन्न खोजेको उसले होइन होला, भन्नु हुँदा पनि हुँदैन। आजको दिनमा त छेत्री बाहुनै बरु हामीहरू छेत्री बाहुनहरूकै चाहिँ बरु ड्रिङ्क्स गर्ने, जाँडरक्सी खाने, राँगोको मासु जेको पनि खाने त छेत्री बाहुनै छ नि बरु। मतवालीहरूलाई त नाम मात्रको बदनाम हो नि, म छेत्री बाहुनले गर्दा सबैको भाउ बढेको छ, त्यो त सबैलाई थाहा भएकै कुरा हो। आजको दिन त्यो भन्ने होइन, तर उसले चाहिँ बिचरा त्यसरी भनेको हो जस्तो लाग्छ है, मैले बुझेको। किनभने मैले पनि त्यसरी भन्छु आमालाई, आमा खानुभयो भन्दा आमाले त्यसो भन्नुहुन्छ, बुवा आमाले त्यही होला। तर कसैलाई पनि कोड गरेर मत्वाली त फलानु जात हो भन्ने हुनै छ। हामीसँग त कलाकारको त झन् जात धर्म लिङ्ग भेद केही पनि छैन। हामी न राजनीतिमा हामीले यो उम्ला ठडाएर फलानु पार्टीको भन्नुहुन्छ, न धर्म हामी फलानु धर्म भन्नुहुन्छ, न फलानु म वर्गमा जन्मेको भन्ने, त्यो त भन्नै हुन्न नि, त्यो त एउटा गलत हो। त्यो हो यदि भने हो नि हो, त्यो भन्नु हुन्न, त्यो भन्ने कुरै होइन।
अब दिदी जस्तो अन्तिममा उहाँले माझी बस्तीको विवरण देखाउने कुरालाई चाहिँ हजुरले श्वेताजीलाई के सन्देश दिनुहुन्छ? दर्शकहरूले त खोजिरहेछन् नि त, यसको डाटाहरू देखाऊ, क्लियरिफिकेसन देऊ होइन, कति कति उठ्यो, देश विदेशमा जनताले दुःख गरेर पठाएको पैसा किन प्रश्न नभनेको श्वेताले भन्ने उहाँहरूको आक्रोश छ होइन, यो बारेलाई लिएर चाहिँ दिदीले के सन्देश दिनुहुन्छ?
हजुर हजुर। अब त्यो त जो मान्छेले पठाएको हो, जसले कति कति पठाएको छ, के भनेर पठाएको छ, सायद मेरो विचारमा जसले दिन्छ, जसले लिन्छ, जसले दिने र लिनेको कुरा हो। कति पठाएका छन्, के गरेका छन्, त्यो त हामीले बोल्ने कुरा भएन। म त एउटा काभ्रेको चेली ऊ श्वेता भएको कारणले हाम्रो काभ्रेली समाजले बेल्जियमबाट पठाएको छ भन्ने सुनेको, उसले पनि हो भने जस्तो कुरा गर्थ्यो। काभ्रेले झुटो बोल्दैनन्, काभ्रेको बेल्जियमको बस्ने मान्छेले त्यो ठुलो रकम पनि होइन, हामीलाई त त्यसको केही मतलब भएन होइन। एउटा श्वेता खड्का काभ्रे जिल्लाको भएको नाताले, कलाकार भएको नाताले, म पनि काभ्रे जिल्लाको चेली भएको नाताले, कलाकार भएको नाताले एउटा चाहिँ नि जुनसुकै जहाँको मान्छे भए पनि कलाकार होस्, चाहे अरू दर्शक हुन् अथवा नेपाली जनता हुन्, हरेक कुरामा चाहिँ एउटा आफूलाई आइसकेको, आफूले जिम्मा ल्याइसकेको कुरालाई चाहिँ त्यो चाहिँ गर्न नसके पनि बरु सक्दिनँ भनेर जानु पर्यो। होइन, गर्दा गर्दा बिचमा केही कारणले उसको बिहाले गर्दा अथवा कुनै उसको आफ्नो कुनै व्यवहारिक कारणले रोकेको भए पनि त्यसलाई अब उसको सबै काम सकेपछि बिस्तारै त्यो काम गरिदिनु पर्यो होइन। अब उसको श्रीकृष्णको परिवारलाई अथवा कला क्षेत्रकै मान्छे, कलाकार, कलाकर्मीहरू हाम्रो चलचित्र विकास बोर्ड छ, कलाकारहरू छ, ल यस्तो यस्तो गर्न सकिने मैले आउनुहोस् भने त उसको त दोस्रो परिवार भने त कलाकार हो नि, उसको आफ्नो एउटा परिवार माइती भयो, अब अहिले दोस्रो बिहा गरेको कलाकार भयो, अर्को दोस्रो कलाकार क्षेत्र त कला क्षेत्र त उसको एउटा उसले माने नमाने श्रीकृष्णको र श्वेताको त उसको जन्म भएकै कलाकारिता क्षेत्रबाट, आज श्रीकृष्णलाई र श्वेता खड्कालाई चिनेकै कलाकारिता क्षेत्रबाट भनेपछि घरको मान्छेलाई भन्ने, आफ्नो परिवारलाई भन्ने, अनि कला क्षेत्रमा आएर भन्ने, कला क्षेत्रको टिम भनेर दर्शकलाई, नेपाली जनतालाई सरकारसम्म पुऱ्याउँछन् कि ठुलो कुरै छैन नि, तिल हो नि त्यो त, उसको लागि त तिल हो।
हजुर। हो।
उसले 2-4 लाख खर्च गरेर बिहा गर्न सक्छ, खर्च गर्छ, उसलाई चाहिँ कतिबाट उसो आफैले भनेको छ नि मलाई कतिबाट स्पोन्सर आएको छ, डोनेसन आएको छ, कतिले मलाई उपहार दिनुभएको छ भनेको छ भने त त्यो जब उसको लागि त केही ठुलो कुरा होइन, उसको लागि त तिल हो। हामीलाई गरिब जनताको लागि पहाड होला, तर श्वेता खड्काको लागि दर्शक पनि त्यो तिल हो, तिल उसको लागि केही ठुलो कुरा उसले ढिलो चाँडो उसले पुरा गर्छ। अब अहिले उसलाई चाहिँ एउटा के भएको छ नि, भर्खर भर्खर बिहा गरेर हुन्छ नि, नौलो नौलो बेहुली, अब नौलो नौलोमा यसो सबैलाई चिज हुन्छ, रहर हुन्छ, यसो सबैले यसो गरे मात्र हुन्। पछि गएपछि उसले चाहिँ नि कसैले नसोचेको ठुल्ठुलो कामहरू गरेर देखाउन नि सक्छ। अब ऊ चाहिँ जसरी वात्त आयो स्वाट्ट हराउन नि सक्छ,
दुईटामै एउटा हुन्छ।
दुइटा एउटा हुन्छ, त्यही हो नि होइन?
हजुर एकदम। हुन्छ दिदी, खुसी लाग्यो कुराकानी भयो। दिदीको सिरियल चलचित्रहरू होइन, अब विज्ञापनहरू पनि के कस्तो आउँदैछ हाम्रो तपाईँको फ्यान शुभचिन्तक दर्शकहरूको लागि?
हजुर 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 एकदम। मेरो चाहिँ भन्नुपर्दाखेरि म चाहिँ नेपालमा चाहिँ नि त्यस्तो भाग्यले साथ दिएर सबभन्दा बढी विज्ञापन नेपाल टेलिभिजनबाट आउने एड भन्छन् त्यसलाई, 30 सेकेन्डको एड हुन्छ विज्ञापन नेपाली भाषामा भन्दाखेरि, त्यो चाहिँ बनाउने मौका पाएँ। म पहिलो महिला भएर बनाउने मौका पाएँ, पहिलो महिला भनेर बनाउने मौका पाएँ र नेपालमा पहिलो एनटिभी एड एवार्ड गर्छु भनेर मैले एनाउन्स गरेर पब्लिसिटी मेरो इन्टरभ्यू पनि लिएको थियो।
हो, नेपालकै पहिलो महिला।
बाइदेवी म विदेशमा भएको कारणले मैले गर्न सकिनँ, तर विज्ञापनहरू बनाएँ मैले। राम्रो राम्रो नेपालको नम्बर 1 डाइरेक्टरहरू त्यो बेलाको तुलसी घिमिरे, अब हाम्रो रमेश बुढाथोकी, रेशराज आचार्य, नरेन्द्र श्रेष्ठ दाईहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले काम गर्न दिएँ, डाइरेक्सन गर्न दिएँ, स्वयं मैले आफूले पनि गरेँ।
हजुर।
र मैले नेपालको सिलु फिल्मको हिरो, नेवारी फिल्मको पहिलो नेवारी फिल्मको हिरो सिलुको हाम्रो जय श्रेष्ठ दाईदेखि लिएर हाम्रो सानु ताम्राकार दाईदेखि लिएर धेरै कलाकारहरू, हाम्रो निलम केसी, भुवन केसीको बहिनीदेखि लिएर मैले धेरैलाई मोडलिङ पनि गराएको छु। अब आफ्नो कुरा आफूले भन्दा मजा आउँदैन। नेपालमा पहिलो डान्स स्कुल पनि मैले खोलेँ, म्युजिक स्कुल पनि खोलेँ, एक्टिङ स्कुल पनि खोलेँ, मैले चाहिँ तपाईँको विज्ञापन एजेन्सी पनि खोलेँ। हरेक विधामा मैले विभिन्न सङ्घ संस्थाको डकुमेन्ट्रीहरू, सिरियलहरू अनि सन्देशमूलक मैले चाहिँ नि पब्लिसिटीको चाहिँ नि एउटा विज्ञापनको प्रचार प्रसारको चाहिँ मैले डकुमेन्ट्री एडहरू सन्देशमूलक मैले विज्ञापनहरू बनाएँ। त्यसको लागि चाहिँ मैले त्यो बेलामा मैले चाहिँ नि मलाई चाहिँ सबै मिडियाहरूले, सबै साथीभाइले धेरै सहयोग गर्नुभएको, धेरै साथ दिनुभएको। बिचमा मेरो बाध्यता परिस्थितिले गर्दा लह लहमै, रहर रहरमै, कहरै कहरमै भने जस्तो म 2-4 वर्ष विदेशमा हराए पनि मेरो मन चाहिँ एकदमै विदेशबाट हर दिन तडपिरहेको हुन्थ्यो, म तडपिरहेको हुन्थेँ कला क्षेत्रको लागि केही गर्न पाऊँ भनेर। होला भोलिको दिनमा म फेरि पनि जान्छु, आउँछु, तर म कला क्षेत्रबाट चाहिँ नमरुन्जेलसम्म यो क्षेत्र चाहिँ छोड्दिनँ म, यसैमा निरन्तर होइन जाने आउने त भइरहन्छ नि, केही ठुलो कुरै भएन नि, विदेश विदेश जान सेटल हुन नेपालमै हुन्छु।
जाने योजना हो दिदी? उतै सेटल चाहिँ हुनुहुन्न?
विदेशमा गएर नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो कलाकारिता कला क्षेत्रबाट गएर साथीभाइहरूसित गएर नाचगान प्रोग्राम देखाउने, त्यहाँबाट 2-4 पैसा उठेको आफ्नै कला क्षेत्रमा नेपालमै केही गर्ने भन्ने उद्देश्य छ मेरो।
हो।